तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अध्यक्ष चित्रबहादुर केसीको प्रश्न, सरकारी सिफारिसमा अपराधीले छुट पाउने भए न्यायालय हामीलाई किन चाहियो? समान सरकारमा भएकालाई मात्रै चाहिने, सभामुख पदको गरिमाको ख्याल गर्नु पर्दैन, केपी शर्मा ओलीको जिकिर। प्रचण्ड सरकारले पिए मात्रै लिएर विदेश जान भनेर सभामुखको अपमान गरेको केपी शर्मा ओलीको जिकिर। गणतन्त्रका लागि यो गठबन्धन स्लो पोइजन हो, अध्यक्ष केपी शर्मा ओली। गठबन्धनले राजनीति आदर्श र मूल्यलाई सौदाबाजीको विषय बनायो, केपी शर्मा ओलीको भनाई। गृहमन्त्रीलाई ओलीको प्रश्न, तपाईले चलाएको सुशासन अभियान रोक्न कुन विरोधी तत्त्व लागेको छ भन्नुहोस्। सभामुखलाई जनार्दन शर्माको आग्रह, बोल्दा बोल्दै मेरो माइक नकाटियोस्, धेरै कुरा भन्नु छ। केएमसी आन्दोलन र चिकित्सक काममा फर्किए। सरकारलाई ओलीको प्रश्न, सुन तस्करीको छानबिन गर्दा के बिग्रन्छ तर्सनु भएको हो? सामाजिक सद्भावका लागि सांसदहरूले खोजे सरकारको हस्तक्षेपकारी भूमिका। सामाजिक सञ्जालमा लेखिएको स्ट्याटसकै आधारमा नेपालगञ्जमा साम्प्रदायिक प्रदर्शन। व्यक्तित्वको टकरावले मुलुकको अर्थतन्त्रलाई बन्धक बनाउन हुँदैन, सांसद वाग्लेको भनाई। धेरै पछि ओली संसदमा गर्जिए। ओलीले उठाए राष्ट्रपतिबाट भएको कैद मिनाहाबारे प्रश्न। गठबन्धन सरकार चरम अनुत्तरदायी र गैर जिम्मेवारी भयो, केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई जनार्दन शर्माको जवाफ, फागुन 1 गते महान दिन हो। गृहमन्त्रीलाई ओलीको प्रश्न, छानबिन गर्दा के बिग्रन्थ्यो महाशय तपाईँको? खेलाडीलाई बधाई दिन नबिर्सने, सरकारले घोषणा गरेको पुरस्कार दिन बिर्सियो, असीम शाहको जिकिर। डाक्टर कुट्नेलाई धरोटीमा छान्न हुन्न, जेल हाल्नुपर्छ गगन थापा। प्रधानमन्त्री प्रचण्डद्वारा चीन भ्रमणबारे पार्टीलाई ब्रिफिङ। एमालेका युवा प्रतिनिधि भन्छन् व्यक्तिगत गुटबन्दीलाई परास्त गरिन्छ। प्रधानमन्त्रीसँग एमसीसीका सीईओको भेट, द्विपक्षीय सहकार्यबारे भयो ब्रिफिङ। प्रधानमन्त्रीको व्यस्तताले सुदूरपश्चिम विश्वविद्यालयको सभा बालुवाटारमा गर्नुपर्ने अवस्था छ, शिक्षा मन्त्री राईको जिकिर। सुदूरपश्चिममा 6.3 रेक्टर स्केलको भूकम्प, बझाङमा केही घरहरू भत्किए। बझाङ भूकम्प, विद्यालय र केही घर भत्किए, त्रासमा स्थानीय वासीहरू। मणिपाल अस्पतालमा तोडफोड र चिकित्सकमाथि कुटपिटको प्रकरणमा थप एकजना पक्राउ। दोलखाबाट 11 किलो सुन बरामद घटनामा चिनिया सहित 3 जना पक्राउ। पार्टीका पदाधिकारीसँग प्रचण्डले भने अमेरिका र चीन भ्रमण सोचेको भन्दा सफल भयो। एमसीसी परियोजनामा सरकार प्रतिबद्ध भएर लागेकोमा अल्बर्ट राईद्वारा खुसी व्यक्त। संसदमा केपी ओलीको सम्बोधन, मुस्कान खातुनको घाउ निको नहुँदै सरकारले अपराधीलाई छोडिदियो। काङ्ग्रेसका सहमहामन्त्री यादवमाथि खुकुरी प्रहार गर्ने सापकोटा जेल चलान। उप प्रधानमन्त्री श्रेष्ठ र एमसीसीको सीईओ अल्ब्राइट बीच शिष्टाचार भेटवार्ता। पर्वतको तमादी खोलाबाट बेपत्ता भएको माधवको शव स्याङ्जाको मिर्मीमा भेटियो। र नेपालगञ्ज सहर तनावग्रस्त भयो। हिन्दू र मुस्लिम समुदाय बीच अचानक तनाव बढेपछि मंगलबारदेखि अनिश्चितकालको लागि कर्फ्यू आदेश जारी गरियो, तर चोक चोकमा कर्फ्यू उल्लङ्घन गर्दै प्रदर्शन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली_खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानी दिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बझाङमा मंगलबार गएको भूकम्पले भौतिक संरचनामा क्षति पुर्याएको छ। भूकम्पबाट दुर्गाथली गाउँपालिका, तलकोट गाउँपालिका, जयपृथ्वी नगरपालिका, खप्तरछाना गाउँपालिकाका विभिन्न पुराना सरकारी कार्यालय, विद्यालय र घर भत्किएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार भूकम्पको क्षति एकिन विवरण आएको छैन। पुराना सरकारी भवन घर भत्किनुका साथै राजमार्गमा पहिरो परेर अवरुद्ध बनेको छ। तलकोट गाउँपालिकाकी उपप्रमुख पार्वती कुँवर भण्डारीका अनुसार ठाउँ ठाउँमा घर भत्किनुका साथै जमिन चिरा परेको छ।
उता नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले तत्कालीन माओवादीले सशस्त्र जनयुद्ध गरेको दिन फागुन 1 गतेलाई महान दिनको रूपमा लिनुपर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादीले सशस्त्र जनयुद्ध गरेको दिनलाई हिंसाको सुरुवात भएको दिनको रूपमा व्याख्या गरेका थिए। सरकारले उक्त दिनलाई जनयुद्ध दिवसको रूपमा सार्वजनिक बिदा दिएकोमा असन्तुष्टि राख्दै उनले त्यो आफूहरूलाई मान्य नभएको ओलीले बताएका थिए। अध्यक्ष ओलीपछि बोलेका माओवादी केन्द्रको उपमहासचिव जनार्दन शर्माले जनयुद्धकै जगमा राजतन्त्र ढलेको र समानुपातिक समावेशी प्रतिनिधित्व सहित संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बन्न सफल भएको बताएका छन्। संविधानले जनताका जे अधिकार लेखिएका छन् ती अधिकारहरूलाई यो सार्वभौम संसदमा आएर सार्वभौम बनाउने एउटा ऐतिहासिक प्रक्रियाको थालनी भएको दिन हो। फागुन 1 गते शर्माले भने, जहाँ गरिबहरूले, उत्पीडित महिलाहरूले, जनजाति, मधेसी, दलित, मुस्लिमहरूले आफ्नो आवाज बुलन्द गर्ने महान दिन हो उनले जनाएका छन्। जनयुद्धले 7 सालदेखि अधुरा रहेका जनआन्दोलनलाई संघीय लोकतान्त्रिक गणतन्त्रको रूपमा संविधान मार्फत नयाँ संविधान दिनको लागि एउटा संकल्प गरेको र त्यसलाई पूरा गरेको शर्माले दावी गरेका छन्। त्यस्तो ऐतिहासिक दिनको लागि सम्मान गर्ने सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। यो जनताको सम्मान हो, परिवर्तनको सम्मान हो, हामीले प्राप्त गरेको अधिकारको सम्मान हो, शर्माले जिकिर गरेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान लेखिएको अधिकारहरूको सही कार्यान्वयनका लागि संस्थाको सुदृढीकरण आवश्यकता रहेको उल्लेख गर्दै उनले माओवादीले सशस्त्र जनयुद्ध सुरु गरेको दिनलाई अन्यथा व्याख्या नगर्न समेत आग्रह गरेका छन्। उता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेपछि उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठ र एमसीसी अमेरिकी सीईओ एलिस अलब्राइट बीच मंगलबार गृह मन्त्रालयमा शिष्टाचार भेटवार्ता सम्पन्न भएको छ। सीईओ अलब्राइट र त्यहाँको टोलीले मन्त्रालयमा स्वागत गर्दै उप प्रधानमन्त्री श्रेष्ठले पछिल्लो राजनीतिक परिवर्तनपछि नेपाल सरकार जनताको आर्थिक सामाजिक विकासको ऐतिहासिक जिम्मेवारी पूरा गर्ने काममा केन्द्रित रहेको र एमसीसी जस्ता परियोजनाको सफल कार्यान्वयनले त्यसमा योगदान दिने विश्वास व्यक्त गरेका छन्। साथै नेपालको संसदले नै एमसीसी परियोजना पारित गरेको यसको कार्यान्वयन सरकार प्रतिबद्ध रहेको श्रेष्ठले बताउनुभयो। उहाँले परियोजनाका लागि जग्गा अधिग्रहण गर्ने र समग्र सुरक्षाको प्रत्याभूति गराउने काममा गृह मन्त्रालय लागेको समेत बताउनुभयो। सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी जग्गा अधिग्रहणमा सहजीकरण गरिरहेको र परियोजना सुरक्षाका लागि पनि कुनै कमी नहुने विश्वास श्रेष्ठले दिलाउनु भएको छ। एमसीसी नेपालको परियोजना प्रगतिको पछिल्लो अवस्थाबारे आफूले जानकारी लिएको समेत उप प्रधानमन्त्री श्रेष्ठले बताउनुभयो। त्यसक्रममा सीईओ अलब्राइटले 5 वर्षमा एमसीसी परियोजना सक्नै पर्ने भएकाले यसको कार्यान्वयनमा नेपाल सरकार र सरकारवाला सबै पक्ष प्रतिबद्ध भएर लागेकोमा खुसी व्यक्त गर्नुभएको छ। एमसीसी कार्यान्वयनको जिम्मेवारी एमसीसी नेपालमा रहेको र त्यो नेपाल सरकार अन्तर्गतको संरचना रहेको उहाँले बताउँदै परियोजनाको समयभित्र सफल कार्यान्वयनका लागि आफूहरू नेपाल सरकार सरकारवाला निकायसँग निरन्तर समन्वयमा रहेको जनाउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार अपराधीको संरक्षणमा लागेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका ओलीले एसिड आक्रमणमा परेकी मुस्कान खातुनमाथि एसिड आक्रमण गर्ने अपराधीलाई सरकारले कैदमुक्त गरिदिएको बताउँदै हामीले एसिड आक्रमण खास गरी हाम्रा छोरीहरूको सुरक्षाका लागि कडा कारबाही हुने गरी संसद नभएर अध्यादेशबाट कानुन ल्याउनु पर्थ्यो। 4 वर्ष नहुँदै मुस्कान खातुन जो नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा पनि परिचित छन्, तर सरकारले घाउ निको नहुँदै उन्मुक्ति दिएको छ। ओलीले भने उनको उपचार गरिदिन नसक्ने अपराधीलाई उन्मुक्ति दिने काम भएको छ। मुस्कान खातुन रोएर हिँडेकी छन्, तर सरकारले अस्ति छोडिदियो। फागुन 1 गतेको उत्सवमा छोड्यो कि संविधान दिवसमा भनेर छोड्यो, मलाई यकिन भएन। उनले मुस्कान खातुन एसिड हान्ने अपराधीलाई अदालतले 10 वर्ष कैद फैसला गरेको भन्दै त्यस्ता व्यक्तिलाई छोडिएको बताएका छन्। मुस्कान खातुनको अहिले पेटले छाला टाँस्नु परेको र तिघ्राको छाला काट्नु र टाँस्नु परेको अपरेसन चलिरहेको, तर अपराधी छुटिसकेको ओलीले आक्रोश व्यक्त गरे। त्यस्तै सामाजिक सञ्जालमा लेखिएको स्ट्याटसकै आधारमा नेपालगञ्जमा तनाव बढेको पाइएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेका अनुसार असोज 14 गते आइतबार सामाजिक सञ्जालमा मुस्लिम समुदायलाई लक्षित गरी लेखिएको स्ट्याटसको विषयलाई लिएर प्रदर्शन भएको जनाइएको छ। मुस्लिम समुदायले विरोध र्याली निकालेपछि मंगलबार ओमकार परिवार हिन्दू समाजले पनि र्याली निकालेको स्थानीय प्रशासनको भनाइ छ। ओमकार परिवार हिन्दू समाजले निकालेको र्यालीको क्रममा विवाद उत्पन्न भई नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रको सार्वजनिक सम्पत्ति तोडफोडका साथै ढुङ्गामुढा प्रहार उच्छृङ्खल गतिविधि भएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। स्थिति नियन्त्रणभन्दा बाहिर जान थालेपछि जिल्ला प्रशासन कार्यालय बाँकेले मंगलबार दिउँसो 1 बजेदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। पूर्वमा राप्ती नदी र पश्चिममा खजुरा रोडको इन्द्रपुर जाने बाटो, उत्तरमा साझा चोक र दक्षिणमा जमुना नाकासम्मको क्षेत्रमा कर्फ्यू आदेश जारी भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका पूर्व मेयर समेत रहेका सांसद धमरल शमशेर जबराले नेपालगञ्ज हिंसा भड्किन नदिन परिस्थितिलाई तत्काल नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराउँदै सो क्षेत्रलाई मोबाइल नेटवर्क बन्द गर्न माग गरेका छन्। जिल्ला प्रशासन कार्यालय बाँकेले सोमबार मात्र उजुरी सूचना जारी गरी धार्मिक आस्थामा आँच पुर्याउने, धार्मिक विद्वेष फैलाउने जस्ता गतिविधि नगर्न र सामाजिक सञ्जालमा पनि एक अर्का विरुद्ध जथाभावी नलेख्न आग्रह गरेको थियो।
त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्रीको चर्को आलोचना गरेका छन्। गृहमन्त्री आफै सुन तस्करीको ढाकछोप गर्न लागेको तर संगठित रूपमा विरोध गर्न सुशासनको अभियान चलाउन दिएन भनेर गफ दिँदै हिँडेको उनको आरोप रहेको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोलेका एमाले अध्यक्ष ओलीले गृहमन्त्रीले सोमबार हेटौडामा दिएको अभिव्यक्तिमाथि प्रश्न उठाएका हुन्। हिजो माननीय गृहमन्त्रीजीले हेटौडामा गएर उधुमै खोक्नुभयो, सुशासनको अभियान चलाएको त्यसलाई रोक्न संगठित रूपमा विरोधीहरू लागेका छन् भनेर उनले भने, कुन विरोधी लागे तपाईँले अभियान रोक्न 9.5 किलो सुन भेपमा पक्राउ पर्छ, तर तपाईँ ढाकछोप गर्न लाग्नुहुन्छ, 100 किलो सुन पक्राउ पर्छ, ढाकछोप गर्न लाग्नुहुन्छ, छानबिन गर्न आयोग बनाउनु भन्दा एक महिनासम्म लडाइँ गर्नुपर्छ, छानबिन गर्दा के बिग्रन्थ्यो महाशय, तपाईँको किन आत्तिनु भएको स्वतन्त्र निष्पक्ष छानबिनसँग ओलीले प्रश्न गरेका छन्। उनले गृहमन्त्रीमाथि थप प्रश्न गरे, एयरपोर्टमा किन पक्राउ परेन सुन, सिनामंगलमा किन पक्राउ पर्यो, गन्तव्यमा पछ्याएर गएको भए सबै समाउन सकिएन उनले जिकिर गरेका छन्। 1 क्विन्टल सुन पक्राउ पर्यो, त्यो ओसार्ने ट्याक्सी ड्राइभर मेरो सामान हो भनेर बुझ्ने मान्छे भरिया नै होला, त्यसलाई अलि पलतिर पुर्याएर आवश्यक परेको बखत हाजिरी हुनेछु भन्ने कागजात गराएर मान्छे भगाऊ, सामान लगाऊ, छिटो घर भनेर जाऊ भनेर पठाइयो, नत्र किन पठाएको उनले बताएका छन्। प्रमाणपत्र शङ्का लाग्यो भनेर सांसद सुनिल शर्मालाई थुनेको सरकारले 1 क्विन्टल सुन तस्करी गर्नेलाई छोडेको भन्दै एमाले अध्यक्ष ओलीले भने, म गृहमन्त्रीलाई सोध्न चाहन्छु, यही हो सुशासन, यही हो सुशासनको अभियान उनले प्रश्न गरेका छन्। त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सरकारले सिफारिस गर्दैमा ज्यान मारेर अपराधीले छुट पाउने हो भने न्यायपालिका किन चाहियो भन्दै प्रश्न गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सत्ताधारीहरूको फौजदारी मुद्दा लागेको अपराधीलाई राष्ट्रपतिले मिनाहा दिनु गलत भएको भन्दै सरकारले सिफारिस गरेर ज्यान मारेर अपराधीले छुट पाउने हो भने न्यायपालिका किन चाहियो भन्दै प्रश्न गरेका छन्। उनले भने राष्ट्रपतिबाट गणतन्त्र दिवसको अवसरमा, संविधान दिवसको अवसरमा फौजदारी मुद्दा लागेका अपराधीलाई जुन मिनाहा दिने काम भयो त्यो अत्यन्तै गलत छ। यो राजनीतिक पार्टीको सत्ताधारीको सिफारिसले जे आउँछ त्यो मान्नुपर्छ भन्ने छैन। यदि सरकारले सिफारिस गरेको हरेक ज्यानमार र अपराधीले छुट पाउने हो भने न्यायपालिका किन चाहियो उनले आक्रोश हुँदै भनेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले व्यक्तिहरूको टकरावले मुलुकलाई अर्थतन्त्रलाई बन्धक बनाउन नहुने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा डाक्टर वाग्लेले वित्तीय मौद्रिक नीतिको तालमेलमा संयमन नभएको भन्ने गुनासो लामो समयदेखि आएको भन्दै यस्तो बताउनु भएको छ। उहाँले सरकारले मुलुकको अर्थतन्त्र सुधार्न गर्नको लागि उपभोक्ताको समेत अपेक्षालाई समेटेर सरकारको माइक्रो अर्थतन्त्रलाई पनि सँगै ध्यान दिनुपर्ने बताउनु भयो। सरकारले अर्थतन्त्र सुधारको आधार जलविद्युत र निर्यात वृद्धि मान्ने बताउनु भएको छ। वाग्लेले जलविद्युतको समग्र हेर्दा कुल ग्राहस्थ उत्पादनको जम्मा 1% मात्रै रहेको बताउनुभयो। उहाँले 3000 मेगावाट जडित क्षमतामा 1% मात्र भएको भन्दै सानो अङ्कले कति अर्थतन्त्रमा योगदान गर्न नसक्ने बताउनु भएको छ। डाक्टर वाग्लेले सरकारले गरेको बजेट वक्तव्यको बुँदा नम्बर 29 देखि 46 सम्म बजेट प्रणालीका सुधार र पुँजीगत खर्चको प्रभावकारिताको बारेमा बनाएको कार्ययोजनाको प्रगति प्रति समितिलाई दिन पनि आग्रह गर्नुभएको छ। उहाँले भारतमा मधेस प्रदेशको मुख्यमन्त्रीले पशुपति दर्शन गर्न जाउँ भनेर 1 लाख रुपियाँ भारतीय रुपियाँ दिएर पठाएका भारतीय पर्यटकहरू हवाई उडान मार्फत आइरहेको बताउनुभयो। उहाँले नेपालमा भारतमा चुनावी प्रसङ्गमा